अब यसमा हाम्रो मैले चाहिँ के देखाउन खोजिरहेको छु भन्दा इन्जिनियरिङ जियोलोजिकल कन्सिक्वेन्सेसहरूमा अब हामीलाई धेरै कुराहरू हामीले ग्राउन्ड वाटरसँग सरोकार राखेर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अहिले कसरी अगाडि बढिरहेको छ, विशेष गरी रेन वाटर हार्भेस्टिङमा भन्ने कुरा चाहिँ अलिकति हामी इन्जिनियरिङ जियोलोजिस्टको आँखाले कसरी हेरिराखेका छौँ त। अब यसमा चाहिँ मैले विशेष गरी मेरो प्रेजेन्टेसनमा म अलिकति जियोलोजिकल र हाइड्रोजियोलोजिकल सेटिङको कुरालाई, हामी कहाँ पानी कुरा, माउन्टेनका कुरालाई अलिकति जोड्छु। Then I will talk about this geological effects, कसरी रेन वाटर हार्भेस्टिङमा हामीलाई कस्ता खालका समस्याहरू आइरहेछन् र कसरी अगाडि जानु पर्ला। मैले एक दुईवटा केस स्टडीहरू यहाँहरूलाई देखाउँछु। अब मुख्य रूपमा हामीले भन्नुपर्दा हाम्रो हिमालको एउटा यो परिवेशलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। This is very one of the very very interesting block diagram, जहाँ चाहिँ हामी माथिका 8,848.8बाट 60 मिटरसम्मका कुरा गर्छौँ। अघि बिहान 60 मिटरको बारेमा धेरै कुरा गरिसकियो, हाम्रो सरहरूले धेरै कुराहरू भन्नुभयो र बिचका कुरामा हाम्रो मोती सरले पनि धेरै धेरै कुराहरू बताउनु भयो। अघि मैले उहाँको कुरा पनि सुनेँ। साँच्चीकै भन्ने हो भने हामीलाई यो बिचको भागमा जुन पहिरोसँग सरोकार राख्ने भएको हुनाले बिचको भागमा पानीको म्यानेजमेन्टको कुरालाई कसरी लिइराखेको छ त आम जनताले र हाम्रा प्रोजेक्टहरूले, नेपाल सरकारले कसरी काम गरिरहेको छ र हामी हाम्रो आँखाले के कुरा देखिरहेको छ भन्ने कुरा चाहिँ म हाइलाइट गर्न खोजिरहेको छु आज। डेफिनेटली यो सिनेरियोमा mid line, Mahabharat range, lesser Himalayan रिजनमा र ब्याक साइडको फोर हिमालयमा हामीलाई पानीका त्यति धेरै दुःखहरू हामीले देख्दैनौँ। जति बढी बिस्तारै हामी तल बिचमा आउँछौँ, मिड लाइनमा आउँछौँ, पानीका दुःखहरू हामी बढी देख्छौँ। त्यसपछि विभिन्न जनतालाई विभिन्न तरिकाले सपोर्ट गर्ने कुरा आउँछ। अघि भर्खर हाम्रो यहाँ एकजना म्याडमले देवकी काफ्लेजीले प्रेजेन्ट गर्नुभयो कस्तो खालको समस्या छ हाम्रो मिड लाइनमा भनेर। अब कुरो के आउँछ भन्दा यहाँ हामीले यो जियो फिजिकल सिम्पल एउटा जियोमर्फोलोजिकल म्याप हेऱ्यो भने यो म्याप बनाउँदाखेरि सायद मैले त्यस्तो सोचेको थिइनँ, यो मैले आफैले बनाएको म्याप हो र यसमा यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यो बिचको रेन्ज छ नि, यो महाभारत रेन्ज, यो महाभारत रेन्ज चाहिँ साँच्चीकै हामीलाई एक किसिमले मनसुनको बादल हिँड्ने बेलामा यसले आफ्नै किसिमको अवधारणा बनाउँछ र आफ्नै किसिमको समस्याहरू हामीलाई दिन्छ। जस्तो उदाहरणको लागि यो सेक्सनमा हेर्नुभयो भने हामीले देख्न सक्छौँ यो पोखरादेखि हेर्दाखेरि झन्डै झन्डै भयभरको बादल सबै यहीँ पोखिन्छ भनेर हामीले यसलाई भन्ने गर्छौँ। यो सेक्सन साँच्चीकै यो सेक्सनले एउटा के देखाउँछ, किन यो सेक्टरमा धेरै पानी पर्छ भन्ने कुरो देखिन्छ। अघि जुन अत्याधिक पानीका कुरा, जनसङ्ख्याको कुरा गर्नुभयो भने ठ्याक्कै यही सेक्टरमा फेरि जनसङ्ख्याको पनि त्यस्तै गरी एकुमुलेसन एकदमै हाई छ। अब सँगै जोड्नुहोस् यसलाई पानीसँग जोड्दाखेरि यहाँहरू देख्न सक्नुहुन्छ हाम्रो एक्सट्रिम वेदर कन्डिसन र सिम्पल तपाईँको चाहिँ डेली के अरे मिन एनुअल प्रेसिपिटेसनलाई हेर्नुभयो भने पनि हामीलाई यो सेक्टरमा प्रशस्त पानी परेको हामी देख्छौँ। भनेपछि सिधै माउन्टेनको लोक्यालिटी अथवा हाम्रो माउन्टेनको एक्सटेन्सनले हामीलाई पानी कति पाउने नपाउने कुरा निर्धारण गरेको छ भन्ने कुरा यो सिम्पल हाम्रो जियोलोजी जियोमर्फोलोजिकल सेटिङलाई पानी पर्ने प्रक्रियासँग जोड्यो भने थाहा हुन्छ। जब मनसुनको पानीको कुरा आउँछ हामीलाई 4 महिना, 3 देखि 4 महिनामा प्रशस्त पानी हुन्छ। 80% पानी हामीले पाउँछौँ, 20% चाहिँ हामीलाई पछिल्लो 9 महिनामा अथवा 8 महिनामा हामीले पाउँछौँ। त्यस अर्थमा जुन हिउँदको पानीको कुरा छ, हिउँदको पानीको कुरामा हामीलाई चाहिँ यो डिसेम्बरको मनसुन विन्ड फ्लो चाहिँ ड्राईतिरबाट आउने हुँदाखेरि यसको पानी पर्ने प्रक्रिया अलिक भिन्दै किसिमको हुनेछ। माथिल्लो भूभागमा बढी हिउँ पर्छ, हामीलाई थाहा छ। अब यता हाम्रा जमिन कस्ता छन् त? हाम्रा जमिनलाई हामीले यसरी मोडलिङ गरेका छौँ। हाम्रो जमिन बगिरहेको छ, हाम्रा जनता पहिरोमा बसेर वर्षौँदेखि बसेका छन्, आनन्दसँग बसेका छन्। They enjoy the landslide, होइन, लिभिङ विथ ल्यान्डस्लाइड भनेर हामीले भन्छौँ। कतिलाई म पहिरोमा छु भन्ने कुरो धेरै पछि थाहा हुन्छ, कतिले थाहा नै पाउँदैनन्। गोठ र घर छुट्टिन्छ अनि असोज लाग्छ, सबैजनाले फेरि टाल्छन्, यसो दुईवटा ढुङ्गा ठोक्छन्, लिप पोत गर्छन्, हाम्रो पहिरो सक्यो। असार साउन महिनामा यसो भुइँमा चाहिँ धाधा फाट्छ, दुईवटा चपरी हाल्यो, पुर्दियो, खुट्टाले पुर्दियो, सक्यो। यसै गरी हाम्रो लाइफ चलेको छ। र हाम्रा ती जमिनहरू अत्याधिक रूपमा मैले भन्नुपर्दा अत्याधिक रूपमा पोरस छन् र इन्फिल्ट्रेसन धेरै बढी हुन्छ। कति ठाउँमा त हामीले उनै भेट्दैनौँ, तपाईँको चाहिँ गल्लीहरू नै भेट्दैनौँ र सबै जसो ठाउँहरूमा कहिले अकस्मात बाढी आउने कामहरू हुन्छ, डेब्री फ्लोहरू आउने काम हुन्छ। र मुख्य रूपमा यिनीहरूले पानी खोज्ने ठाउँ चाहिँ कहाँ हो त भन्दा यिनीहरूले माथिल्लो भूभागमा गएर पानी खोज्छन्, यहाँबाट मूल फुटाउँछन् अनि बिचमा थाप्लोमा आएर बस्ती बसेको हुन्छ, त्यही बस्तीमा चाहिँ माथिबाट पानी ल्याएर खाने गरेको हुन्छ। तर they are on the big huge moving मासमा बसिरहेका छन् भन्ने कुरा हामी धेरै अहिलेको पछिल्लो अध्ययनहरूबाट हामीले देखेका छौँ। त्यसपछि के कुरा भयो, जस्तो यसमा यो उदाहरण म यहाँ दिन सक्छु, यस्ता भीमकाय पहिरोहरू यसलाई हामीले ब्याकडोज गऱ्यो भने लगेर फिट गर्न सकिन्छ भने यो ठाउँ चाहिँ यसको लागि पानीको स्रोत भयो, जनता बसे, बिस्तारै इरोजन हुन्छ, लङ टर्म नेचुरल जियोलोजिकल प्रोसेसमा जान्छ। We feel happy to live with the landslide, we don't have any problem. हाम्रो जनताले, हाम्रा गाउँमा हाम्रा जनताले बुझेका छन् how to deal with this problem. अब कुरो आउँछ के त भन्दा पछिल्ला चरणमा आइसकेपछि हामीले यस्ता खालका ती लार्ज स्केल ल्यान्डस्लाइड मासहरू जसलाई हामी डिजिएसटी भन्छौँ, त्यसलाई हामीले गऱ्यो भने यस्ता ओपन क्र्याकहरू प्रशस्त हुन्छन्।
यो बहिनी यहाँ उभिरहेको छिन्, तर उसले चाहिँ के क्लेम गर्थिन् भने म यहाँभित्र छिर्न सक्छु भनेर। You can imagine the size. यो भित्र जमिनभित्र हामीले त्यो हुने साइज भएको हुनाले प्रशस्त पानी पर्कुलेसन हुनसक्छ, भित्र पानी छिर्छ, त्यस कारण यसलाई हामी एकदमै पोरस जोनको रूपमा लिने गर्छौँ। एउटा यो उदाहरण, यो जाजरकोट डोल्पा जाने सडक हो। अब पिच गर्न हाम्रो सडक विभागको साथीहरू रेडी हुनुभएको थियो, अब पिच गर्ने टक्क रेडी भयो भनेर कन्ट्र्याक्टरले रेडी, सब कुरा रेडी भयो, पानी बेसरी पऱ्यो त्यो 3 दिन। 3 दिन पानी परेपछि भएभरको भित्ताबाट पानी आउन थाल्यो, किनभने this is the DGST mass. माथिबाट पानी आउन साथै त्यो सबै पोरस छ, त्यहाँमाथि फेरि कास्ट हो, अलिअलि डेब्री, यो पुरानो डेब्री क्यालकेरियस पनि भएको हुनाले धेरै पानीहरू यसबाट छिरेर आयो। र यसरी चाहिँ अब उनीहरू यो पिच कसरी गर्ने नगर्ने, यो स्लोपमा मैले के गर्ने भनेर चाहिँ अब सर आउनुभयो, ल सर एकदमै राम्रो भयो, ल सिकाइदिनुहोस् भनेर सोध्न थालेको थिएँ। भनेपछि you can imagine कि एउटा सिम्पल रोड कट स्लोपमा पनि हामीले यस्ता खालका इस्युजहरूलाई हामीले कमनली देखिरहेको हुन्छौँ र डिजिएसटी मासमा यी कुराहरू चाहिँ धेरै कमन पनि हुन्छन्। अब यो हाम्रो कान्ति राजपथ जाने बाटोमा यहाँ तपाईँ हामीले प्रश्न देख्छौँ, यो बेड रक एकदमै राम्रो बेड रक छ। अब हामी जियोलोजिकली नक्सा बनाउँदा यहाँ त बेड रक छ भनेर हामीले म्याप बनाइदियौँ, इन्जिनियरले ढ्याप्पै काटिदियो ठाडो डेफिनेटली। तर मासतिर चाहिँ मास चाहिँ त्यस्तो थिएन, त्यो हामीले हाम्रो चाहिँ एरियाभित्र पर्दैन, सडकको एरियाभित्र पर्दैन, हेर्न पर्दैन भन्ने हाम्रो नियम हुन्छ। अनि यस्ता खालका मासहरू चाहिँ एकदमै पोरस हुन्छन् र यिनीहरूले दिने भनेको चाहिँ प्रशस्त पानी यिनीहरूले राखेर बस्छन् र हामी यिनीहरूसँग डिल गर्न हामीलाई एकदमै गाह्रो हुन्छ। अब समस्या के छ भने अब रेन वाटरको कुरामा हामी छिरौँ, यस्ता खालको हाम्रो जमिन छ। अब हामीले अहिले के गरिरहेको छौँ भन्दा दुई किसिमको बेसिकली रेन वाटर हार्भेस्टिङको कामहरू गरिरहेको अहिले मैले देखेको छु। म यसको विज्ञ होइन, तर मैले आफूले देखेको कुरामा म यहाँहरूलाई भनिरहेको छु। एउटा चाहिँ हामी ल्यान्ड बेस र अर्को रुफ बेसमा काम गरिरहेको छौँ। रुफ बेसमा काम गर्दा पनि कसरी काम गर्छौँ भन्ने कुराको एक दुईवटा काठमाडौँको इक्जाम्पल म यहाँहरूलाई देखाउँछु। तर mean time land base harvesting चाहिँ हाम्रो इन्ट्रेस्टको लागि अझ बढी बढी महत्त्व भयो हामी इन्जिनियरिङ जियोलोजिस्टलाई चाहिँ। अनि हामी के गरिरहेको छौँ भन्दा हाम्रा ती सर्फेसहरूमा कसरी प्वाल परेको, कहाँनिर चाहिँ पानी जम्मा गर्छौँ, कति जम्मा गर्छौँ र त्यसलाई कसरी वार्षिक रूपमा प्रयोग गरिरहेका छौँ भन्ने कुरा अहिले एकदमै धेरै च्यालेन्जिङको कुरा भएको छ। र रुफ बेस हार्भेस्टिङ चाहिँ डेफिनेटली काठमाडौँमा गर्नुपर्छ भनिरहेको छन्। हाम्रो अब अघि पाण्डे सरले अघि भर्खर कुरा गर्नुभयो, डेफिनेटली यो यस्ता समस्याहरू उहाँ के अरे जति पनि पानीमा काम गर्नुहुन्छ उहाँहरू सबैले काठमाडौँमा धेरै पानीको लागि चाहिँ यसरी यो रुफ बेस कामहरू रेन वाटर हार्भेस्टिङको काम गरौँ भन्नुहुन्थ्यो। हाम्रो सुरेश दास श्रेष्ठ सरले कति यसमा चाहिँ अपिल पनि गर्नुभयो हामीहरूलाई। तर कुरा के आउँछ भने रुफ बेस हार्भेस्टिङ र सर्फेस रन अफ हार्भेस्टिङको यो दुईवटा बेसमा चाहिँ सबभन्दा बढी अब हाम्रो इन्ट्रेस्ट चाहिँ हामीलाई कहाँ लाग्छ त इन्जिनियरिङ जियोलोजिकल इस्यु चाहिँ डेफिनेटली यो रन र के अरे सर्फेस रन अफमा जान्छ। यसको मतलब रुफ बेसमा प्रब्लमै छैन भन्न चाहिँ खोजेको होइन। अब कुरो के आउँछ, यसमा हामीले कसरी टेक्निक गरिरहेको छौँ त विभिन्न टेक्निकहरू गरिरहेको छौँ, जुन टेक्निकमा विशेष गरी रन अफ हार्भेस्टिङमा हामी सर्फेस रन अफ हार्भेस्टिङलाई हामीले बढी टार्गेट गरिरहेको छौँ। ग्राउन्ड वाटर रिचार्जमा पनि हाम्रो टार्गेट छ, त्यो समस्या हामीलाई पुरा गर्नु नै छ। रुफटप हार्भेस्टिङ पनि हामीले गरिरहेका छौँ। तर समस्या कहाँ अहिले मैले देखेको छु भन्दा यो यस्तो किसिमको चाहिँ जुन हामीले सर्फेसलाई लिने पानीलाई जब हामीले लिन खोजिरहेका छौँ सर्फेस वाटरलाई, यो कन्डिसन चाहिँ सबभन्दा बढी प्रब्लमेटिक छ र यसमा काठमाडौँमा केही समस्याहरू यसमा पनि हामीले आएको हामीले देखेका छौँ। अब रेन वाटर हार्भेस्टेज कति हुन्छ भन्दाखेरि यो फर्मुला सिम्पल फर्मुला प्रयोगमा गरिन्छ, सबैले प्रयोग गर्छ, टेक्स्ट बुकमा हाम्रा यस्ता फर्मुलाहरू हामी भेट्छौँ। अब कुरो आउँछ के भन्दा तपाईँले कति पानी जम्मा गर्नुहुन्छ, ट्याङ्कीमा राख्नुहुन्छ कि राख्नुहुन्न, लगेर जमिनमा सिधै हालिदिनुहुन्छ कि कति हाल्नुहुन्छ भन्ने कुरा जनरली यो इक्वेसनबाट थाहा हुन्छ। भनेपछि तपाईँले पठाउने पानी कति छ भन्ने कुराको एनालाइसिस चाहिँ हामीले गर्नु जरुरी छ र त्यो पाटो एकदमै मिस भएको चाहिँ मैले देखेको छु। अब यो एउटा राम्रो इक्जाम्पल हो। मैले जापानमा एउटा जहाँ जुन ठाउँमा बसेर मैले पढेँ आजभन्दा 20 वर्ष अगाडि, मैले के देख्छु भने यो मान्नो एरिया जुन चाहिँ एकदमै फेमस कागावा प्रिफेक्चरको चाहिँ धेरै यस्ता ठाउँहरूमा चाहिँ उहाँहरूले पानीलाई यसरी नदीलाई सानो खोल्चीलाई थुन्यो अनि पानीले चाहिँ रेन वाटर हार्भेस्टिङ गर्ने पानी बानी उहाँहरूको थियो भइरहेको छ। जस्तो यो फुलबारी काभ्रेको इक्जाम्पल हो, प्रशस्त भएको छ अहिले। तपाईँले पातले खेतबाट माथितिर जानुभयो भने रेन वाटर हार्भेस्टिङ त्यहाँ एकदम मेन काम हो भनेर उहाँहरू एकदमै बयान गर्नुहुन्छ। नेपालमा आफ्नो तरिकाले भइरहेछ, जापानिज तरिकाले कामहरू पनि उहाँ भएको घटनाहरू हामी कहाँ पनि त्यस्तै सेम कपी यहाँ म एउटा देखाउँछु चुरेको। सबभन्दा राम्रो यो बाबा लेक चाहिँ मेरो विचारमा सबभन्दा बेस्ट इक्जाम्पल हो, जुन चाहिँ हामी कहाँ ठ्याक्कै एक्ज्याक्टली जापानिजले तामे के भन्छन् इरिगेसन पाउन्ड कन्सेप्ट, त्यो ठ्याक्कै यहाँ गरेको देखिएको छ। र असाध्यै यो बाबा लेक गएपछि एक किसिमको आनन्द आउँछ कि ओहो यो चाहिँ हामीले सिक्न पाए गजब हुन्थ्यो, तराईका समस्याहरू समाधान हुन्थ्यो। तर अब सँगसँगै यसमा जियोलोजिकल इस्युजहरूलाई कसरी लिनुपर्छ भन्ने कुरा हामीले चाहिँ इभ्यालुएसन गर्नु जरुरी छ। अनि मिन टाइम अहिले हामीले यस्ता किसिमका हाम्रा पहाडका कुनै पनि जमिन पाएपछि, सरकारी जमिन पायो भने हामीले खाल्डो खनेर पानी पोन्ड बनाउने चलन असाध्यै बढेको छ। हामीलाई सिधै तपाईँको चाहिँ बजेटहरू आउँछ, यहाँ तपाईँले देख्नु ब्यानर राखेर काम हुन्छ, कुन चाहिँले पैसा दियो भनेर यहाँ लेखिया हुन्छ, त्यसपछि यस्ता ब्यानर राखेर धम्माधम हामीले खाल्टो खन्छौँ। त्यो ठाउँ कहाँ छ, जस्तो मैले अघि भने जिजिएसटीमा छ अथवा छैन, त्यहाँ के हुँदैछ हामीलाई थाहा छैन, हामीले खुइ खुइ आफ्नो काम चाहिँ गरिराखेका छौँ। अब यस्ता डिगिङ पोन्डहरू बनाएर काम गर्ने चलन प्रशस्त छ। काभ्रेमा त्यो एकदमै ठुलो चाहिँ हुबे चलाएको छ, अब दोलखामा त्यस्तै छ होइन, भइरहेको छ कामहरू। अनि मिन टाइम यसमा चाहिँ तपाईँको चाहिँ के इस्युहरू बढी मात्रामा देखिरहेको छ भन्दा इरोजन कन्ट्रोल, स्लोप स्टेबिलिटी र स्लोप पर्मेबिलिटीको कुरालाई चाहिँ हामी अलमोस्ट नेग्लिजिबल, त्यो हामी नेग्लेक्टै गरिरहेको छौँ, कसले हेर्ने त्यो पर्दैन, पानी यस्तो सुक्खा छ केही पनि हुँदैन भनेर हामी सोच्छौँ। जब मनसुन लाग्छ त्यसपछि सबै इस्युजहरू देखिन थाल्छन्। अनि समस्या कहाँ छ त भन्दा अहिले हामीले एडभान्टेजको कुरा गर्दा डेफिनेटली हामीलाई फ्लड कन्ट्रोल, त्यो चाहिँ तपाईँको ग्राउन्ड वाटरको रिड्युस डिमान्डमा चाहिँ पक्कै कन्ट्रोल गर्छ, नन ड्रिङ्किङ डेली पर्पजलाई पानी आउँछ, एग्रिकल्चर ग्रोथलाई पानी छ, वन्डरफुल, एकदमै राम्रो चाहिँ ग्राउन्ड वाटर हार्भेस्टिङ हामीलाई चाहिन्छ र हामीले त्यो अनुसारको काम गरिराख्ने चाहियो पनि र गर्नु पनि पर्यो। पाकिस्तानमा यस्ता घटनाहरूलाई कसरी ल्याएको छ भने उनीहरूले फ्लड कन्ट्रोलमा प्रयोग गरिरहेका छन्। पाकिस्तानले यो एकदमै म्याक्सिमम् फ्लड कन्ट्रोल नेपालको कति ठाउँहरूमा रेन वाटर हार्भेस्टिङ चाहिँ हार्भेस्टिङ सिधै नबनेर उनीहरूले फ्लडमा डिले गर्ने कामहरूलाई ठुल्ठुलो ट्याङ्कमा जम्मा गरेर राखेर पछि खोलामा पठाउने कामहरू गरिरहेका छन्। यो कुरा त्यति नराम्रो कुरा होइन। यदि हामी तरिकाले गयौँ र इन्जिनियरिङ जियोलोजिकल इस्युलाई, जियोटेक्निकल इस्युलाई सही राख्यौँ भने सायद प्रब्लम हुँदैन थियो भन्ने चाहिँ मेरो भनाइ हो। अब कस्ता खालका इस्यु आयो भने जस्तो यो दुइटै पहिरो, तपाईँले यो दुइटै पहिरो देख्नुहुन्छ, यो चाहिँ हाम्रो चाहिँ पोखराको फेमस, यहाँ सबै किन भयो त भन्दा यहाँ सबै पानी भनेको रुखको पानी गएरै हो, भनेपछि रुखको पानी मिलाइदिएको मात्र भए पनि त्यो पहिरो जाँदैन थियो। यो होटल किन यस्तो प्रब्लम भयो भन्नु छ, यहाँ पहिरो जानुको प्रमुख कारण यसको बलेसीको पानी नै थियो। भनेपछि डेफिनेटली रेन वाटर हार्भेस्टिङ हाम्रो लागि सजिलो र राम्रो काम हो, यसले फाइदा ल्याउँछ भन्ने कुरो छ। हाम्रा डिजाइनहरू यसरी आएका छन्, म यसमा धेरै बोल्दिनँ, तपाईँहरू धेरैजना विज्ञ हुनुहुन्छ। यसमा पानीको आवश्यकतालाई धेरै हदसम्म पुरा गर्ने काम रेन वाटर हार्भेस्टिङले गरिराखेको छ। तर समस्या कहाँनिर आएको छ त भन्दाखेरि हामीले बनाउने डिजाइनहरू कस्ता भइरहेका छन् त। जस्तो एउटा यो इक्जाम्पल मैले देखाएँ सप्तरीको, यो पानी जति राखे पनि त्यहाँ पानी बस्दैन, सुकेर भइरहेको छ, उनीहरूले खोजेको कुरा भइरहेको छैन, मलाई यो पानी काम लागेन, यो हार्भेस्टिङ हाम्रो भएन भनेर झगडा गर्छन्। कुनै कुनै ठाउँमा यस्ता होलो पाइपहरू ड्यामेज भएका घटनाहरू पनि देखिएका छन्। अनि अर्को यो हार्भेस्टिङ गर्दाखेरिको एउटा इस्यु यो हायात होटलमा के भयो भने हार्भेस्टिङको चाहिँ उहाँहरूको काम गरिराख्नु भएको छ, अथवा हार्भेस्टिङ नभनौँ ग्राउन्ड वाटर रिचार्ज, पानी नगरपालिकाले फाल्न दिएन, बलेसीको पानीलाई आफ्नै जमिनमा हाल्ने भनेर 2-3 मिटरको पाइप बनाएर पानी सुई सुई पानी जम्मा भित्र पठाइदिनु भएको छ उहाँहरूले। त्यसपछि के भयो, तारागाउँको पुरानो त्यो होटल बिल्डिङहरू चाहिँ पुरानो बिल्डिङ अहिले म्युजियम बनाएको छ, त्यो सबै क्र्याकै क्र्याक आएर यो जमिन बग्न थाल्यो। अनि अब त्यसपछि त्यही त हो नि, को छ यो नेपालमा एक्सपर्ट भनेर रञ्जनलाई बोला भनेर कसैले भन्दै म गएँ, मलाई बोला देखाउन लगाएँ। त्यसपछि सबभन्दा इन्ट्रेस्टिङ कुरो के देख्यो भने कुनै कारण छैन किन बगिरहेछ यो। अनि खोज्दै खोज तलास गर्दै गएँ, खोज तलास गर्दै गएपछि त तपाईँहरूको यहाँको पानी कहाँ जान्छ, बलेसीको पानी भनेको त सबै हाम्रो यही खाल्डोमा हाल्ने गरेछ भनेर एउटा पिट देखाउनु उहाँहरूले। त्यो सबै यो ठाउँमा गएर जम्मा हुन्छ, सबै पानी यहाँ जम्मा हुन्छ। अब यसमा यो यसरी रहिरहेको पुरानो बिल्डिङ उहाँहरूले अब त्यसलाई एउटा राम्रो चाहिँ सम्झनाको लागि एउटा म्युजियम बनाएर अगाडि बढाउन खोज्दै हुनुहुन्छ, तर के भयो सबै बिल्डिङमा क्र्याक आएको छ अहिले र त्यो बगिरहेको छ जमिन। कि देख्न सक्नुहुन्छ सबै जमिनमा घरमा क्र्याक आएको छ, जमिन बगिरहेको छ। त्यसपछि हामीले गएर साइडमा गएर हेऱ्यौँ, जस्तो रुखहरू पनि ढल्किन थालिसकेका छन्, भनेपछि त्यो एउटा ल्याटरल स्प्लिटिङ भएर यता सडकपट्टि त्यो बगिरहेको छ। अब किन कारण भयो भन्ने कुरा चाहिँ खोज्दै जाँदा के देखियो भन्दा एउटा हामीले जियोफिजिकल सर्वे हेऱ्यौँ, ठ्याक्कै हाम्रो स्लिप सर्वेदेखि भरिभरका सबै कुरो देखिन्छ, क्र्याकहरू सबै कुरो देखिन्छ। यो सबै जमिन सेचुरेटेड भएको छ, टोटली जमिन सेचुरेटेड भइसक्यो, किनभने उहाँहरूले जुन तरिकाले पानी पठाउनु पर्छ तल पठाउन सक्नु भएन। त्यसपछि भयो के, अब यसलाई कसरी लाने, अब ड्रेनेजको इफेक्टहरू सबै प्रष्टसँग हाम्रो त्यहाँ सिम्पल 20 मिटरको प्रोफाइलभित्र सबै कुरो देखियो भित्र। भनेपछि यो सबै कुराको आधारमा उहाँहरूलाई हामीले सल्लाह दियौँ यस्तो काम गर्नुहोस् भनेर, र अब कसरी जानुभएको छ अब त्यसको अपडेट अहिले आएको छैन। यस्ता रेन वाटर पोन्डहरू, जो हार्भेस्टिङ पोन्डहरू फुटेका घटनाहरू ग्लोबली देखिन्छन् र तपाईँहरूलाई याद छ होला, हामी कहाँ पनि यस्ता खालका घटनाहरू चाहिँ प्रशस्त भइराखेका छन् र हामीलाई त्यो समस्याहरू छ। जस्तो यहाँ मेरो गलत स्लाइड उठाइ राखेको छन्, यहाँभित्र अर्को मैले स्लाइड राखेको थिएँ, के थियो भने चरीकोटमा यसै गरी भएको घटना छ। एउटा फ्लड भयो 79को 2079 सालको साउन 22 गते फुटेर ग्राउन्ड वाटर के अरे हार्भेस्टिङ पोन्ड फुटेर त्यत्रो बाढी आएर ठुलो धनजनको क्षति भएको थियो। अब कुरा के गरौँ भने हामीले यसलाई बेसिक लेभलमा कसरी लिने त भन्ने कुरामा रेन वाटर हार्भेस्टिङको कुरालाई हाइलाइट गर्ने कुरामा यो सेक्टरमा विशेष गरी यो दुधकोसीको तल्लो सेक्टरमा प्रशस्त अहिले काम भइरहेछ। हाम्रो के अरे यो कार्बन फन्ड मार्फत नेपाल सरकारले काम गरिरहेको छ युएनडिपीको सपोर्टमा। अनि इन्ट्रेस्टिङली के कुरा भने यही ठाउँमा अहिले हामीले एउटा ड्याम बनाएर काम पनि गर्न लाग्छौँ। अब लकिली के भयो भने मैले यसको सबै यो चाहिँ बेसिनको मैले जियो हजारको स्टडी गर्ने मौका पाएँ। त्यसपछि मैले त्यहाँ जिजिएसटी म्यापिङदेखि लिएर कस्ता खालका ल्यान्डस्लाइडका इस्युहरू छन् भनेर हेरेँ।
हेर्दाखेरि के देखियो भने जमिनहरू यसरी बगेका छन्, त्यहाँ कुनै चाहिँ तपाईँको चाहिँ गल्लीहरू एकदमै कम छ, भएका गल्लीहरू एकदमै गहिरो हुन्छ यस्तो डिजिएसटी मासमा, अनि क्रिपिङ भएर बिस्तारै बगिरहेको छ, मजाले देखिन्छ त्यो काल्नाहरू बगेका, नयाँ काल्ना बनेका, खोल्लालाई घुमाइदिएको होइन, यस्तो सबै कुराहरू हामीले त्यो मासमा देख्छौँ। धेरै ठाउँमा यस्ता खालका लाइनहरूमा बस्ती बसेको छ र मान्छेहरूले आफ्नो तरिकाले आफ्नो जीवनयापन गरिरहेका छन्। अब त्यो तल्लो बेसिनमा चाहिँ के कुरा आयो भने यो चाहिँ उहाँहरूले बनाउनु भएको जियो landslide distribution map, almost landslide धेरै कम देखिन्छ, ओहो कस्तो राम्रो ठाउँ रहेछ भन्ने खालको चाहिँ योबाट डाटा देखिन्छ। यो भनेको के हो त भन्दा यो तल्लो भूभाग जहाँ लोवर बेसिनमा चाहिँ उहाँहरूले काम गर्न खोजिरहनु भएको छ त्यहाँ प्रशस्त यो जियोलोजिकल हाजारको चाहिँ केस सबभन्दा बढी छ भन्ने कुरो देखिन्छ। अब के गर्ने त भन्दा जमिन हेर्दा यसरी बगिराखेका छन्, जमिनमा सबै जमिन डिजिएसटीले थुपारेको मासहरू छ, हेर्दाखेरि देखिन्छ सबै यी जमिनहरू। यहाँ उहाँहरूको चाहिँ प्रोजेक्ट रन भएर यसलाई कसरी मिलाउने भनेर उहाँहरूले प्रशस्त मात्रामा यस्ता क्याचमेन्ट पोन्डहरू डेभलप गर्नुभएको छ। यस्ता क्याचमेन्ट प्लेटले प्रशस्त पानी जम्मा गर्ने र गाउँलेहरूलाई पानी राख्ने दिने भनेर, तर यसको कुनै स्ट्यान्डर्ड डिजाइन छैन, there is no any engineering better to say होइन, खालि खाल्डो खन्ने सस्तोमा गर्ने भनेर बनाइरहेको छ। अब कस्तो बनाउने, कस्तो सस्टेबल हुन्छ, कता हुन्छ, कति चाहिन्छ, कति वर्षसम्म धान्छ, अह केही छैन, खुइ खुइ बनाउनुतिर हामी लागेका छौँ। त्यस कारणले अब हेर्नुहोस् त कस्तो स्थिति आयो त भन्दा लास्टमा हामीले कस्तोसम्म हेऱ्यौँ भने साँच्चीकै लिटरली भन्यो भने यो वाटर बम जस्तो देखिन्छ होइन। यो वाटर बमले के देखायो भन्दा these are the bomb that कुनै बेला पनि फुट्न सक्छ। जस्तो यो साइडलाई तपाईँ हेर्नु भने एउटा सिम्पल इमेजिन गर्न सक्नुहुन्छ, कुनै पनि बेला यो फुट्न सक्छ। यस्ता खालका पोन्डहरू त्यहाँ धेरैवटा बनेका छन्। भनेपछि यसको इस्यु के हो भने उता जियोलोजिकल हाजार्ड चाहिँ साँच्चीकै रातो एरिया छ र अनिखेरि अहिले चाहिँ यो ठाउँमा यसरी हामीलाई एकदमै धेरै चाहिँ इस्युहरू आएको छ र जुन इस्युलाई चाहिँ हामीले कन्ट्रोल गर्न नसक्ने अवस्थामा हामी पुगिसकेका छौँ। धेरैवटा हजारवटाभन्दा बढी 3000वटा टार्गेटमा बनाइराखेको छ, त्यो जहाँ बढी मात्रामा हामीलाई जियोलोजिकल हाजार्ड हुन्छ भनेर हामीले हेरेका छौँ। भनेपछि यसरी जियोलोजिकल इस्युजलाई टोटल्ली नेग्लेक्ट गरेर जब हामीले काम गर्छौँ हाम्रा इस्युहरू झन् बढी बढ्दै आउँछ। मैले यो दुई चारवटा एक्जाम्पल देखाएँ, सरले यहाँ मलाई टाइम सक्यो भन्दै हुनुहुन्छ। र मुख्य कुरा हामीले चाहिँ के गर्यौँ भन्दाखेरि एसओपी, विशेष गरी स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर चाहियो हामीलाई यस्ता पोन्डहरू बनाउने हो भने, हार्भेस्टिङ गर्ने हो भने we should have a water सेटको र पोन्डको साइज कुरा, सेडिमेन्ट कन्ट्रोलको कुरा, सोइल टाइप र सोइलका चाहिँ प्रपर्टीका कुराहरू, ड्यामको स्लोपको सबै मेटेरियल टाइपहरू सबै कुरालाई चाहिँ सही तरिकाले अध्ययन गरेर मात्र हुन्छ। सिधै लगेर तिमी चाहिँ काम गर भनेर गाउँलेहरूलाई खन्न लगाउने काम चाहिँ बन्द गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ हो। अब मैले अलिकति टेक होम लेसन यहाँ बनाएको छु, यी मैले भनेका कुराहरू सँगसँगै यहाँ आएका छन्, तर एउटा मेन कुरो चाहिँ म यहाँ सम्झाउन चाहन्छु टाइमको कारणले कि हामीले विशेष गरी सम्झिनुपर्ने कुरा चाहिँ सर्फेस वाटर रेन वाटर हार्भेस्टिङमा विशेष गरी सर्फेस वाटर हार्भेस्टिङ चाहिँ यो चाहिँ नन टेक्निकल काम होइन, त्यो चाहिँ टेक्निकल काम हो। त्यसैले त्यसलाई प्रायोरिटाइज गरेर मात्र गर्नुपर्छ। ग्लोबल क्लाइमेट फन्डको त्यत्रो पैसा आएको छ नेपालमा, तर हामीले चाहिँ अलिकति गल्ती कता कता गरेका छौँ, हामी सुध्रियौँ भन्ने चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर दाहाल।